एउटा सोझी छोरी यस्तो छ। Hello everyone, welcome back to another vlog. ऊ चाहिँ मेरो एक मात्रै सोझी छोरी हो होइन। हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि चाहिँ धरानको यो स्टेडियम हो है साथीहरू, स्टेडियम देख्न सक्नुहुन्छ। यो चाहिँ स्टेडियम कहाँ आएको छ भन?
यहाँनिर एकदम
त्यो पनि होइन, यसो बेलुकाको हावा खाइदिइहालौँ न त भनेर हो। कस्तो राम्रो छ ठाउँ साथीहरू होइन, देखाउँछु अब ल।
तपाईँहरूले पनि आउनु सक्नुहुन्छ, बेलुका हामीलाई भेट्नुहुन्छ यहाँनिर।
ओइ कसम मेरो गाला देखेर मै तर्सिया ल। भ्लग त कहाँ सिधा हुन्छ त केटी।
ए भ्लगको लागि चाहिँ
हेर्नुहोस् यसरी यसरी मान्छेहरू रनिङ गरिरहेछ बाप।
यति धेरै मान्छे चाहिँ स्टेडियममै भरेको छैन।
यसलाई थोरै भनिँदैन कि भन्नु चाहिँ। यो चाहिँ धरानको स्टेडियम हो है साथीहरू, स्टेडियम। ठिक छ, सुरु गर सुरु गर।
यहाँ त उफ्रिँदा कति अग्लो अग्लो।
अँ ल हो।
होइन साँच्चै कति अग्लो
छ त, रमाइलो छ।
ओभर अग्लो। म मल्लिनु रहेछ नि यहाँबाट।
यहाँ नजिकै मेरो साथीहरूको घर छ, तर यहीँले छोपिँदो रहेछ। उसलाई यहाँ चाहिँ पानीहरू छ कि छैन? ए पानी त भरिभरि रहेछ हौ, तर
तर यहाँ पनि पानी
पानी यो पनि पानी नै हो पता है।
ए ऊ
के चाहिँ आउँदैछ?
खुल्लै रहेछ तर भरि रहेछ।
यो चाहिँ स्टेडियमको जग्गा यस्तो धेरै ठुलो छ साथीहरू। यो चाहिँ तपाईँको केही भन्नु पर्दैन, यसो रनिङ गरेको हेर त्यही हो। ल कस्तो लागिरहेछ, कस्तो के अरे जिउ के अरे पसिनाले होला इचिङ भइरहेछ मलाई त।
ए बिजन
खोइ उसले बल्ल मलाई देखेछ क्या। अनि पहाडहरू हेर्न सक्नुहुन्छ यहाँबाट कति राम्रो राम्रो छ। यहाँ चाहिँ ठुल्ठुलो प्रोग्रामहरू हुन्छ नि, यहाँ बलहरू खेल्ने। अस्ति कहाँको कुन देशको पनि आएको थियो त, ब्राजिल कि कता कता गऱ्यो। ए ऊ त्योहरू आउँछ नि त बाहिरकोहरू क्या, कालो कालो कलरको मान्छेहरूलाई के भन्छ, कुन देशको?
यहाँ ए अफ्रिकन नाइजेरियाबाट आउँछ।
अफ्रिकन, नाइजेरियाहरूबाट आउँछ। नाइजेरिया कुन कुन सबैबाट आउँछ।
त्यताको चाहिँ आयो अरे, त्यताको त आइरहेको छ हौ।
ल उफ्रिदिउँ त। आमामा कति साँच्चै हाइट है
यहाँ पुरै मान्छेको खुट्टा हट्नुको लागि बना।
तल। ल रनिङ चलिरहेछ, रनिङ टङ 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 गरेर मान्छे कति कुद्छ हौ भगवान्, सक्ने हो कुद्नु। ए अस्ति भर्खर स्कुलको प्रोग्राम भएको थियो, मेरो स्कुलको पनि भएको थियो यतातिर। अँ यतिको चाहिँ कुद्नुपर्छ है, यतिको चाहिँ
ए विजय
कुद्नु देऊ न, तिमीले शान्ति दिएनौ नि।
भोलि मलाई भन्छ ल, ए यो चेतन कति बोलाएको कुद्नु कस्तो बोलाउनु आएको।
ए डग पनि कुदिरहेछ भने हेर न।
रेमुलाई पनि ल्याउनु पर्ने क्या कुद्थ्यो होला।
अम्मै रेमोले त यसरी शास्ति दिन्छ तिमीलाई, कुदेर कुदेर यो एकछिनमै राउन्ड लगाएर मान्छेहरू त
ऊ तपाईँलाई ठिक्क हालेर रेमुलाई बाँधिदिनु क्या, पकडेर कुद्नु त तपाईँलाई ठिक्क हुन्छ।
भो। म सक्दिनँ सक्दिनँ सक्दिनँ। ल तपाईँहरू पनि स्वस्थ हुनु मन छ भने कुद्नलाई आउनु है साथीहरू, यहाँ यसरी कुद्नुपर्छ।
उता माथि एउटा आउँदैछ अङ्कल, एउटा
को
माथि
ए कुद्न पर्दा ए यसो चाहिँ पुरै यसको राउन्ड चाहिँ लाउनु सकिँदैन। अब हामी लास्टै सकेर थाकेर गलेर अनि राउन्ड टक्क पारेर घुम्यो है साथीहरू, घुमिदिउँ यहीँबाट घुमिदिउँ।
जस्तो बाजेहरू पनि रहेछ, बोजूहरू उताको साइडमा मात्रै हिँड्नु रहेछ है।
अँ बोजू बाजे सबै।
कुर्ता सुरुवाल अन्त त यसरी हावा छिराउने क्या,
तर कस्तो हावा मजा लागेर चाहिँ शीतल भएर हौ।
यसरी छिराउने हावा। यहाँबाट यसरी झावा पसेर भित्र जान्छ।
पुरा हावा छिराउनु त्यसरी
यस्तो पस्छ क्या जिउमा हावा।
ठुल्ठुलो। ल तिमी बोक, तिमी बोल पनि, तिमी बोक ल, म कस्तो गले गले जस्तो भयो।
हाम्रो स्टेडियमको चाहिँ यस्तो खतरा भइरहेछ भ्यू, आकाश यस्तो दामी भइरहेछ। यहाँनिर दाईहरू भएकै एउटा छ र माथि हेर्नु सक्नुहुन्छ गाइजहरू, यस्तै छ।
मेरो कपाल बाटो हेर नि, ममता लामो कपाल होइन।
मलाई चाहिँ यति लामो कपाल छ, my God, मलाई क्या फोटो प्लिज। जति जति हिँड्छ त्यति हिँड्छ।
ल अब
उता पर चाहिँ हाम्रो प्यारिस छ, तर यहाँबाट देखिँदैन क्या। अलिक हामी देखाउँछौँ न, देख्नु सक्नुहुन्छ। लु तपाईँ पक्र्नु।
किन प्यारिस तिमीलाई देखाइदिइहाल्छु नि।
होइन त देखायो क्या मैले प्यारिस त, यति थोरै मात्रै देखायो, त्यसको टुप्पो यति। राइडर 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 आमा राइडर
सानो बेबी राइडर। ए किन यसो साउन्ड उयो नभएको भने।
यस्तै छ।
ल यस्तै छ है साथीहरू, हामी चाहिँ लास्टै फुटबल खेलेकोहरू पनि देखाइदिइहाल्छु ल तपाईँहरूलाई, ल हेरिहाल्नुहोस् ल।
उता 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 फुटबल फुटबल खेल्ने। सबै यहाँको बच्चाहरू
सानो सानो बच्चा बच्चा 5 वर्षको चाहिँ होइन,
बच्चा सबैभन्दा घर गयो क्या।
गएको छैन होला हौ, खेल्दै होला हौ। अलि हिँड जाउँ ल, कुदाकुद सकियो है अब हाम्रो पनि। यताबाट यार, ओइ पर घुमेर खुट्टै दुख्यो अब। ए बिस्तारै हिँड ल, फेरि ओह्रालो उकालो हिँड्नु नजानेर फेरि लड्यो भने। ओइ मेरो खुट्टा कस्तो थरथर कामेको, धेरै बादमा हिँडेर। प्यारिस देख्नुभयो, धरानमा पनि छ है, लन्डनै जानु पर्दैन, तपाईँहरू यहीँ आउनुभयो हुन्छ।
यहाँनिर पानी र बोटको मात्रै कमी छ क्या, अरू सबै छ।
होइन हौ, ब्रिज पनि कमी छ, हल्का ब्रिजको कमी छ। अनि त्यसपछि अरू त त्यस्तै हो साथीहरू होइन।
हल्का साम्पाङज्यूले बनाउनुहुन्छ होला यहाँ आएर।
हल्का साङपाङज्यूले पनि बनाउनु भयो भने पनि भइहाल्यो। ल आमामामामा,
होइन क्या
हामी प्यारिस के अरे लन्डनलाई त प्यारिस भन्छ, त्यो ब्रिजलाई चाहिँ भन्छ होइन त अहिले चाहिँ
हामी ब्रिजलाई उता उता उता
देखिसक्नु
देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ यतातिर। मलाई हाँसो नि फेरि यस्तो उठ्छ कि यस्तो उठ्छ कि यस्तो उठ्छ कि।
फुटबलले पारेर लाग्छ हौ, मलाई साह्रै डर लाग्छ।
कतिखेर फुटबल लागेर हाम्रो टाउको फुटाइन्छ थाहा छैन। उता पर पुगिसक्यो। यहाँ हाम्रो साथीहरू यस्तै छ।
हिँड्दा हिँड्दा थाकेर क्या
हामी त पसिना चाहिएको छैन कि, पसिना चाहिएको छैन, तर थाकी चाहिँ यस्तो भइसक्यो।
पसिना सुकिसक्यो यार।
त्यही भएन अब उता पर टेक्वान्डो खेलेर आइरहेछ। हामी चाहिँ घर फर्किँदैछौँ। हाम्रो चाहिँ हालत यस्तै छ, हेर्न सक्नुहुन्छ। तपाईँको हालत यस्तै छ होइन, केही गर्नु सक्दैन हामीले।
यस्तै छ होइन। म
अब हामी चाहिँ स्टेडियमबाट निस्क्यौँ गाइजहरू, निस्किसक्यौँ। अब हामी कहाँ जाने? अब बाटै बाटो घर फर्किने।
अब हामी जान्छौँ घुम्नु,
अब हामी प्यारिसबाट आयौँ होइन, अब हामी जापान जाने। जापान, ल जापानबाट
तपाईँहरूलाई जापानको भिडियो आउँछ ल बिस्तारै साथीहरू।
दामी बाई।
अनि अमलाको बोट पनि के हो भने
अमलाको बोट अरे होइन, तर यहाँ अमलै फलाएको छैन क्या।
मल्लेको बेला भएको छैन नि हौ।
यस्तै यस्तै छ होइन।
धरानको बेलुकाको मौसम हेर्नुहोस्, इभिनिङको यस्तै छ साथीहरू, घुम्नुपर्छ,
पानी पर्न पर्न आँट्यो जस्तो मात्रै भएर
हिँड्नु पनि पर्छ, रमाइलो छ।
एकदम।
चटपटी खाएर चाहिँ होला हौ।
अब एकछिन रोकौँ, हाम्रो चाहिँ यहाँको बाटो पनि यस्तो राम्रो छ कि के भन्नुहुन्छ हौ, यहाँबाट हेर्दा बाटो पनि क्लिन, आकाश पनि क्लिन, के भन्ने यहाँ सब थोक यहाँ एकदम A1।
मान्छे पनि क्लिन।
हामी चाहिँ यसरी कुद्छौँ। ए यहाँ मान्छेहरू यसरी जाँदा पनि छेउछेउबाट जान्छ कि तर्सिने गरी हावा चाहिँ दामी फाल्छ जे होस्। यहाँ चाहिँ मकैबारी दराङ दराङ छ,
मकैबारी
यो चाहिँ पानको पात दराङ दराङ छ।
पानको पात होइन हौ यो, उसको बोट हो क्या, के पो भन्छ हौ त्यसलाई, नै मरिचको बोट।
के हो त यो? तरु
मरिचको रुखहरू देख्नु भएको छ कि छैन भनेर प्रधानमन्त्रीले पहिला भनेको सुनेको कि नसुनेको थियो?
ओ अन्त कस्तो राम्रो सानो घर, क्युट घर, अनि फुलबारी कस्तो राम्रो।
मरिचको बोट, मरिचको बोटहरू ठुला ठुला हुन्छ, कुन एङ्गलमा ठुलो ठुलो हुन्छ? धरानको घरहरू देख्नुभयो होला साथीहरू, कस्तो राम्रो राम्रो छ यहाँ। अरूभन्दा पनि धरानमा म चाहिँ ठोकुवा गरेर भन्छु कि वातावरण चाहिँ ओ my God छ। तपाईँहरूले देखेर छक्कै पर्नुहुन्छ। देखिरहनु भएको छ नि कति शान्त। हिँडेर हिँडेर मान्छे थाकेर खुट्टा दुखेर खोकी पनि कत्रो आम्मा, मान्छे छिर्ने जस्तो छ नि।
ए अब ए छिरेर यस्तो सर्प जस्तो भएर यसरी सुत्नु पनि मिल्ने रहेछ।
साथीहरू तपाईँहरूलाई हामी के अरे गणेशमान चोक लान्छु ल। गणेशमान चोकमा पानीपुरी पाउँछ कि अनि खाएर जाऊँ भनेको। पानीपुरीको दोकान खुल्ला छ कि छैन? यो चाहिँ गणेशमान चोक हो है, मेरो घरदेखि अलिकति यतापट्टि पर्छ साथीहरू। तर आज छ जस्तो छैन। ए छ छ, ऊ पर हो, आऊ क्रस गरेर जाउँ। यो चाहिँ कोरियन फुडहरू पाउने यता आऊ। गणेशमान चोक। ल पानीपुरी पसल चाहिँ यही हो। ओह यो यत्रो आँखैको अगाडि चाहिँ देखेनौ, यो फेमस हो, फेमस। ए के हो, बिजी छ कि क्या? पानीपुरी चाहिँ खाऊँ ल, आलुदम कि त घरमै बनाउनु, थोरै छैन त्यो उयो। हामीलाई पनि पानीपुरी। यो चाहिँ गणेशमान चोकमा छ है साथीहरू, खानलाई। डुबाएपछि त भएन नि त, ग्लोभ्स त लाउनुपर्छ हाइजिनकै लागि भए पनि। कि उयो के अरे त्यो के भन्छ नि, डाडुले लगाउनु न। यत्रो ठुलो, धेरै ठुल्ठुलो भयो। एकदमै खाइयो पानीपुरी। मिठो अझै खाने खतरा। यतापट्टि छ हौ, ऊ पर जाऊ। घर आऊ भन्दै हुँदो रहेछ। हामी चोक बोक्न आँट्ने गलेर म त कस्तो भयो जस्तो भयो। घरमा आएको होइन साथीहरू, घरमा ए आइरहेको रहेछ। चिज केक हो यो, चिज केक। अर्को चाहिँ खोइ कुन केक हो, खानै पर्यो नि, के गर्नु, अलिकति खाइहाल्छु ल। लुगा पनि फेरेको छुइनँ तर खानु मन लागिहाल्यो मलाई। वाउ, लुगा पनि फेरेको छैन क्या, त्यो देखेर खानु मन लागेको। कस्तो चाहिँ मिठो त हौ यो त।
के साह्रो मिठो हो यो।
नानी पनि खान्छ कि? म त खाएँ।
कहाँ खान्छ?
उही।
कस्तो गुलियो क्रेभिङ भएको थियो। हजुर। ए, मैले बिर्सेछु हौ, सरी ल। हेर्नु त, ब्लुबेरी, यो टपिङ चाहिँ ब्लुबेरी छ होइन। Thank you so much. के मिठो हौ।
रितेशकोमा गएँ।
ओके।
अनि त्यसपछि म चाहिँ यता आस्मा हुने नानीहरू के रहेछ बारिस्टा।
ए अँ।
त्यही खाएँ, एउटा केक दिए मलाई भने कि।
कुन दि?
त्यो के चिज केक कि के खाने कि खाएँ। अनि यो दुईवटा केक, एउटा त्यो केक, एउटा अमेरिकामा खाएको। 70 मात्रै पैसा दिएँ, किनभने यो एउटाको दाम
किन? चिजको त महँगो पर्नुपर्ने त।
त्यही त, यो एउटाको दाम 220 हो। मैले खाएको दाम 200 हो, यो एउटाको दाम 100 हो। गर्दा 500 थियो होइन?
फिनिस, फिनिस।
अनि 500 हो। त्यसले कफीको 70 रुपियाँ मात्रै राखेछ।
अबै हो र?
अँ। त्यस्तो लाग्दैन, रिकेश थियो। रिकेश भएको भने कफी पैसा लिँदैन थियो।
बा, खाइदियो।